ब्रेनको लोकेसन अनुसारले कुन ठाउँमा चोट लाग्यो, कुन ठाउँमा ट्युमर भयो, त्यसको असर डिफ्रेन्ट हुन्छ। अब ट्रमाटिक इन्जुरीहरूमा पनि अथवा ब्रेनको लेजनले गर्दा पनि हुने, अब प्यारालाइसिसहरू होइन हुने अथवा बोली बन्द हुने अथवा भोलि दिनमा साइकोलोजिकल समस्याहरू आउने। टाउको दुखाइ भनेको चाहिँ कति कुराहरू ब्रेनसँग भित्री समस्याले पनि रिलेसन भइरहेको हुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ टाउको दुखाइको लागि दबाई खाइहाल्नुभन्दा पहिले एकपल्ट बरु नर्मल सिटी स्क्यानहरू कि एमआरआईहरू गरेर भित्री समस्याले गरेको हो कि बाहिर समस्याले गरेको होइन, त्यो कुरा चाहिँ अलिक कन्फर्म गरेर नै हामीले मेडिसिन खाएको राम्रो।
दर्शकवृन्द नमस्कार। आवर विराटनगरको नियमित श्रृङ्खला स्वास्थ्य विशेषता लिएर हामी फेरि पनि उपस्थित भएका छौँ र आज हामी यस कार्यक्रममा न्युरोसर्जरीलाई लिएर कुराकानी गर्नेछौँ र यस बारेमा विशेष चर्चा गर्नका लागि हुनुहुन्छ विराट नर्सिङ होमका न्युरोसर्जन डाक्टर मोहन कार्कीज्यू। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्कार, कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद। नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
आज हामी मेनली न्युरोसर्जरीको बारेमा कुराकानी गर्दैछौँ कार्यक्रममा होइन। सो सुरुमै न्युरोसर्जरी भनेको के हो?
न्युरोसर्जरी भनेको चाहिँ मेडिकल फिल्डको एक अलग सब्जेक्ट हो, विधा हो, जसमा चाहिँ ब्रेन एन्ड स्पाइनसँग सम्बन्धित डिजिजहरू जस्तो अब कन्जेनाइटल जन्मजात डिजिजहरू पनि हुन्छ बच्चामा, सँगसँगै ओल्ड एज रिलेटेड स्पाइनसँग डिजेनेरेटिभ डिजिजहरू भयो र ब्रेन र स्पाइनसँग सम्बन्धित ट्युमरहरू, सँगसँगै ट्रमाटिक ब्रेन स्पाइन केसेसहरू भनौँ, डिजिजहरू भनौँ न, यी सम्बन्धित डिजिजहरूको उपचार गर्ने सर्जिकल माध्यमबाट, जसलाई न्युरोसर्जरी भनिन्छ।
जस्तो अहिले भर्खरै भन्नुभयो तपाईँले बच्चा र ओल्ड एज पिपुल, यो चाहिँ धेरै जस्तो बच्चालाई मात्र लाग्ने हो कि ओल्ड एज पिपुललाई मात्र लाग्ने हो कि यङलाई चाहिँ लाग्दै लाग्दैन कि कस्तो हो?
हजुर। होइन, कतिपय कन्जेनिटल भन्नाले चाहिँ अब कतिको रोगहरू चाहिँ जन्मजातै पनि देखिएको हुन्छ, जस्तो अब ब्रेनमा पानी जम्ने होइन, अब जस्तो ब्रेनमा एनुरिजमहरू, भेसल भ्यास्कुलर एनोमाली भनेको पनि कन्जेनाइटली हुन्छन् कतिको डिजिजहरू, त्यो चाहिँ बच्चाहरूमा प्रायः देखिन्छ कि।
जस्तो अब न्युरोसर्जरी गरिराख्नु भएको छ हजुरले होइन, न्युरोसर्जरी किन धेरै जटिल र जोखिमपूर्ण हुन्छ र यसमा आउने चुनौतीहरू के के हुन्?
यसो छ, अब ब्रेन त अब ब्रेनको शरीरको इम्पोर्टेन्ट पार्ट हो। जस्तो अब हार्ट बन्द भयो भने मान्छे मर्छ होइन, ब्रेन डेथ भयो भने ब्रेनले काम गरेन भने कोमा भन्ने भेजिटेटिभ स्टेट भन्छ।
एक्ज्याक्टली।
तर ब्रेनको चाहिँ अब सानो सानो पार्टहरू ब्रेनका पनि धेरै छन् पार्टहरू यसमा होइन। ब्रेनको लोकेसन अनुसारले कुन ठाउँमा चोट लाग्यो, कुन ठाउँमा ट्युमर भयो, त्यसको असर डिफ्रेन्ट हुन्छ। अब ट्रमाटिक इन्जुरीहरूमा पनि अथवा ब्रेनको लेजनले गर्दा पनि हुने, अब प्यारालाइसिसहरू होइन हुने अथवा बोली बन्द हुने अथवा भोलि दिनमा साइकोलोजिकल समस्याहरू आउने र सँगसँगै अब त्यो लोकेसनले ठाउँले त्यो कतिको असर गर्छ मान्छेलाई, सँगसँगै त्यसले मान्छेको ज्यान पनि जाने हुँदा अलिक क्रिटिकली मानिन्छ।
ओके, न्युरोसर्जरीको आवश्यकता हुने प्रमुख रोगहरू वा अवस्था के के हुन् त?
मैले हजुरलाई अघि पनि भने होइन, यो न्युरोसर्जिकल चाहिने रोगहरूमध्ये जस्तो अब नर्मल्ली बुझौँ न हाम्रो ट्रमाटिक एक्सिडेन्ट केसहरू होइन, ट्रमाटिक एक्सिडेन्ट केसहरूमा अब कहिलेकाहीँ ब्लड जमेको हुन्छ, धेरै ब्लड जमेको जसले असर गरिराखेको हुन्छ, अब हड्डी फुटेर भित्रै नै गएको हुन्छ, सँगसँगै यो स्पाइनसँग रिलेटेड इन्जुरीहरू भयो होइन, स्पाइन फ्र्याक्चर भएर नसा च्यापेको हुन्छ, यो चाहिँ ट्रमाटिकसँग रिलेसन भयो। सँगसँगै अब ब्रेन र स्पाइनमा ट्युमरहरू भन्छ, लेजनहरू भनौँ न, क्यान्सरहरू, अब यसको पनि सर्जरी गर्नै पर्ने हुन्छ।
ब्रेन ट्युमरहरू। जस्तो टाउको दुख्ने, माइग्रेन वा अन्य न्युरोलोजिकल समस्याहरूलाई कतिको गम्भीर रूपमा लिनुपर्छ?
अब अहिलेको अवस्थामा चाहिँ टाउको दुखाइलाई पहिले त टाउको दुखाइ दबाई खाने, पेन किलर खाने गर्थे मान्छेले होइन, निको भयो 2 दिन खायो, फेरि एक महिना पछाडि फेरि खाने गर्नु पर्थ्यो, फेरि निको भयो, त्यस्तो। तर अब नर्मली टाउको दुखाइ भनेको चाहिँ कति कुराहरू ब्रेनसँग भित्री समस्याले पनि रिलेसन भइरहेको हुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ टाउको दुखाइको लागि दबाई खाइहाल्नुभन्दा पहिले एकपल्ट बरु नर्मल सिटी स्क्यानहरू कि एमआरआईहरू गरेर भित्री समस्याले गरेको हो कि बाहिर समस्याले गरेको होइन, त्यो कुरा चाहिँ अलिक कन्फर्म गरेर नै हामीले मेडिसिन खाएको राम्रो।
जस्तो तपाईँले मैले बिचमै जोडिहालेँ, जस्तो हामीले मेनली चाहिँ नेपाली समाजमा के छ भने चाहिँ हाम्रो अलिकति टाउको दुख्यो भने हामीले आफै डक्टर भन्छौँ क्या।
हजुर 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 हो हो
जस्तो मेरो चाहिँ घाममा बसेर टाउको दुख्या हो, मैले आज आँखाको कमजोर भएर टाउको दुख्या हो, योहरूले गर्दाखेरि हामीले 500 mg paracetamol निम्सहरू खाइरहेको हुन्छौँ, पेन किलरहरू युज गरिरहेको हुन्छौँ, त्यो चाहिँ गर्नु भएन होइन?
हो हो हजुर हजुर गर्नु भन्नु होइन।
हजुर। र जस्तो अब मस्तिष्कमा ट्युमर वा अन्य न्युरोलोजिकल समस्याहरूको सुरुवाती लक्षणहरू के के हुन्छ, के के देखा पर्छ मानिसमा?
जस्तो अब ट्युमरतिर जाने हो भने ट्युमरको चाहिँ ब्रेनको कुन ठाउँमा छ मेनली होइन, त्यो ठाउँले चाहिँ तपाईँको सिम्टम देखिन्छ कि। अब कमनली हेर्ने हो भने चाहिँ टाउको दुखाइहरू हुने, अनि सिजर भन्ने हुन्छ, काम्ने समस्याहरू, छारे रोग देखिने, यो चाहिँ कमन हो। तर अब त्यो ट्युमरको लोकेसनले गर्दाखेरि अब कसैको त वान साइड कमजोर हुने, प्यारालाइसिस हुने, यो समस्या देखिन्छ।
जस्तो हाम्रो अब न्युरो सर्जरीमा रोबोटिक्स, न्युरो नेभिगेसन वा अन्य डिजिटल प्राविधिकको प्रयोगबारे अलिकति जानकारी दिनुहोस् न।
रिसेन्टली चाहिँ अहिले यो न्युरो सर्जरी फिल्डमा अलिकति सजिलो बनाउने हिसाबले यो न्युरो रोबोटिक्स पनि आएको छ। तर यो चाहिँ के छ भने अब यो रोबोटले गर्ने भन्दा पनि रोबोट चाहिँ डक्टरको कन्ट्रोलमा हुन्छ, कम्प्युटराइज कन्ट्रोल हुन्छ। रोबोटको चाहिँ मल्टिपल आर्म्सहरू हुन्छ। जस्तो अब सर्जनले दुईवटा हातले इन्स्ट्रुमेन्ट मुभमेन्ट गरे जस्तै उसको चाहिँ मल्टिपल आर्म्समा अब इन्स्ट्रुमेन्ट होल्ड गर्छ, जसलाई चाहिँ डक्टरले चाहिँ कम्प्युटराइज कन्ट्रोल गर्ने।
जस्तो न्युरो सर्जरी पछि चाहिँ बिरामीले कस्तो जीवनशैली अपनाउनुपर्छ, यसका लागि पुनर्स्थापना रिहेबिलिटेसन भन्छ कतिको महत्त्वपूर्ण छ, अब क्यान्सरको बिना शल्यक्रिया उपचार भनेको के हो? यो
यस्तो छ, अब सर्जरी न्युरो सर्जरी जस्तो अब न्युरो सर्जरी कुनै पनि भनौँ न, जस्तो ट्रोमाटिक भनौँ अथवा ब्रेन ट्युमर भनौँ अथवा स्पाइन ट्युमर भनौँ होइन, स्पाइन ट्रोमाटिक भनौँ, त्यो सर्जरीको पछाडिको अवस्था उसको कस्तो हुन्छ। जस्तो अब प्यारालाइसिस छ भने त उसलाई कन्टिन्यू फिजियोहरू गरिराख्नुपर्ने हुन्छ, लङ बेड स्टे, फिजियोथेरापी होइन, मोबिलाइजेसन केयर गर्नुपर्ने हुन्छ। र ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अब सर्जरी पछाडिको उसको अवस्था कस्तो हुन्छ त्यो अनुसारले हामीले चाहिँ उसले अगाडि त्यही किसिमको म्यानेजमेन्ट, अब हस्पिटल स्टे गर्ने कि अब कन्टिन्यू फिजियोथेरापी गर्ने कि भन्ने कुरा चाहिँ त्यो पोस्ट सर्जिकल उहाँको क्लिनिकल र न्युरोलोजिकल स्ट्याटस हेरेर नै हामी डिसाइड गर्न सक्छौँ।
कतिलाई नि मैले देखेको चाहिँ सर्जरी गरिसकेपछि अल्जाइमर भन्ने हुन्छ नि, बिर्सिने रोगहरू पनि लाग्छ नि, हो यो सही हो?
हजुर, हो। तपाईँको ब्रेनमा चाहिँ प्रायः जसो भनौँ न 25%मा त्यो लोकेसनले गर्दाखेरि होइन, कुन लोकेसनमा इन्जुरी भएको हुन्छ, लेजन र ट्रोमाटिक कुनै कारणले सँगसँगै अब ओल्ड एज छ भने चाहिँ प्रायः जसोलाई यो देखिन्छ।
जस्तो ओल्ड भन्नुभयो नि, हाम्रो दिमाग चाहिँ कस्तो हुन्छ अब जस्तो हामी एज बढ्दै गइसकेपछि दिमाग छिप्पिँदै जान्छ नि, छिप्पिसकेपछि चाहिँ त्यही भएर मेरो दिमागले भ्याउँदैन, बिर्सिन्छु म भन्ने हुन्छ, यो सही हो?
हो, सही हो। किन ओल्ड एज बढ्दै जाँदाखेरि हाम्रो चाहिँ जुन किसिमको ओल्ड एज मतलब एडल्टमा जुन हुन्छ ब्रेनको फङ्सनिङ, ब्रेन श्रिङ्क हुँदै जान्छ कि खुम्चिँदै जान्छ, शरीर खुम्चिँदै ब्रेन पनि श्रिङ्क हुँदै जाँदा त्यसको जति पनि अगाडि जति एक्टिभिटी हुन्छ ब्रेनको त्यो चाहिँ अलिकति कम हुँदै जाने गर्छ।
हामी चाहिँ अब कार्यक्रमको अन्त्यमा छौँ होइन।
हजुर
सो अन्त्यमा चाहिँ मैले के प्रश्न गर्न चाहेँ भने हजुरलाई, जस्तो हामीले पनि बच्चामा गऱ्यौँ होला यो कामहरू त, जस्तो हामी एकछिन मजाको लागि बच्चाहरूसँग यसरी फनी घुम्ने गर्छौँ, रोटेट हुने गर्छौँ होइन, अनि त्यसपछि एकछिन उभिन्छौँ अनि एकछिन घुमे जस्तो हुन्छ, त इम्ब्यालेन्स भएर हो कि के हो होइन, त्यसले चाहिँ दिमागलाई असर पार्छ कि पार्दैन?
हजुर, हो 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 हो। यस्तो छ, अब त्यसको क्लिनिकल्ली रेकर्ड त छैन, तर भर्सक बेबीलाई फोर्सफुल्ली चाहिँ नगर्नु नै भन्छन्, किनकि फोर्सफुल्ली त्यसलाई पेसेन्ट बच्चालाई रोटेट गर्दाखेरि किनकि ब्रेन त अब मोबाइल हुन्छ नि त होइन, बाहिर हड्डी हुन्छ, स्कल हुन्छ, स्कलभित्र ब्रेन हुन्छ, ब्रेनको बाहिरभित्र सानो सानो नसाहरू हुन्छ। ब्रेन चाहिँ हल्न पेसेन्टको कुनै पनि मतलब बच्चा भनौँ न, पेसेन्ट जो भी होस्, त्यसलाई यसरी घुमाउँदाखेरि चाहिँ ब्रेन हल्लिँदाखेरि त्यसको नसा टियर भएर ब्लिडिङ हुने खतरा चाहिँ हुन्छ। त्यही भएर फोर्सफुल्ली चाहिँ अब हल्का मुभमेन्ट गरे पनि बिस्तारै, फोर्सफुल्ली चाहिँ धेरै नगरेकै राम्रो।
हुन्छ सर, धन्यवाद। अन्त्यमा हाम्रो दर्शकलाई केही भन्न चाहनुहुन्छ?
हजुरहरूलाई त्यही भन्छु, अब टाउको दुखो अथवा कुनै पनि नसाको समस्याहरू भयो होइन, आँखा झमझम गर्ने भयो भने चाहिँ सुरुमै दबाई खानुभन्दा पनि अगाडि हामीले चाहिँ चेकअप गरेर नै दबाई खाएको राम्रो हुन्छ, किनकि जति दबाई खान्छौँ निको हुन्छ, फेरि दबाई खान्छौँ निको हुन्छ, त्यो दबाईको पनि आफ्नै असर हुन्छ र फाइनल डायग्नोसिस नगरिकन हामीले चाहिँ अगाडि दबाई नखाएकै राम्रो हुन्छ। म यही सजेसन दिन चाहन्छु।
हस्, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
धन्यवाद।